ल, यो चाहिँ स्नेक प्लान्ट गाइजहरू। मैले पनि पहिला पहिला खुबै धेरै रहर गरेर स्नेक प्लान्ट रोपेको थिएँ घरमा। खासै धेरै त थिएन, अरू त मैले बचाउनु पनि सकिनँ, यसको के मल माटो के के पुगेन। अनि यो एउटा गमलामा चाहिँ भइरहेको थियो यसरी। फुल लभर त होइन म, यहाँनिर पनि अलिअलि रोपेको, यसलाई चाहिँ अब फालिदिने। अन्धविश्वास हो हुन त, र पनि यसो अब सम्झिँदा ओर्दा कति कुराले आफूलाई पनि बा त्यस्तैले हो कि कति परेको कुराहरू भोग्दाखेरि अनि त्यस्तै हो कि जस्तो लाग्यो। यो घरमा रोप्नु चाहिँ अशुभ अरे के, राम्रो हुँदैन अरे यो। अनि मनी प्लान्ट, मैले मनी प्लान्ट त पोहोरै पनि त्यस्तै लागेर हामीले, हाम्रो त लगभग कति लामो 20 फिट 25 फिट जति लामो भइसकेको मनी प्लान्ट थियो। हामीलाई त्यस्तै त्यस्तै हरेक अब पऱ्यो नि त हाम्रो जिन्दगीमा। अनि त्यहाँदेखि हामीले पनि त्यसलाई निकालेर पोहोर फालिदिएको थियौँ, सबै उखालेर काटेर एक खङ्ग्रङ डोको जत्रो भएको थियो, थुपारेर फालिदिएको त्यो मनी प्लान्ट हामीले। अनि स्नेक प्लान्ट थियो, यसको बारेमा चाहिँ खासै सुनेको थिएन। अनि अहिले भनेको सुन्दाखेरि राम्रो होइन, घरमा शुभ हुँदैन भन्ने लाग्यो। त्यही भएर म पनि फालिदिन्छु न भन्ने लागेर म पनि अब यसलाई घोप्टाइदिन लागेको छु गाइजहरू। अब कति कुराहरू आफूलाई परेको छ नि त, अनि बा यस्तै यही कारणले हो कि यस्तै कारणहरूले भन्ने पनि लाग्दो रहेछ कि मनमा। त्यही भएर चाहिँ हामीले पनि यसलाई अब मिल्काइदिउँ। अबदेखि हामी यसलाई नरोप्ने, रोप्दैनौँ हामी पनि। हाम्रो मनी प्लान्ट त पुरै घरै बेदमा आँटिसकेको थियो कि, 20-25 फिटको लामो भइसकेको थियो। झ्याम्म न झ्याम्म कालो न कालो कलकलाउँदो भएर आएर अनि सबै मान्छेहरूले राम्रो राम्रो पैसा फल्यो पैसा फल्यो भन्छ, तर हामीलाई चाहिँ त्यस्तो भन्दा पनि एकदमै त्यो कुराले त्यो उनीहरूले अरूले भनेको राम्रो भयो भनेर भन्थ्यो सबैले। अन्त हामीले पनि पहिला फर्स्टमा चाहिँ राम्रो हुन्छ भनेर सुनेर नै रोपेको मनी प्लान्ट, तर त्यसको बिल्कुल अपोजिट चाहिँ भइरहेको थियो कि। अनि त्यस्तै त्यस्तै भइरहेको थियो। अनि हामीले सुन्यौँ मनी प्लान्ट घरमा यस्तो यस्तो राम्रो होइन भन्ने जस्तो अलिअलि सुन्यौँ। अनि त्यही भएर हामीले पोहोरको सालै फालिदिइसकेको मनी प्लान्ट चाहिँ। अनि यसपालि स्नेक प्लान्टलाई पनि हामीले अब हुर्काइदियौँ, हुर्याइदिएको।